यता गहुँ रोप्नको लागि चाहिँ एकदम तयार भइसकेको छ। यता जोतेर चाहिँ देख्न सक्नुहुन्छ।
के भन्नु?
So hey guys, good morning everyone, welcome back to my new vlog. So I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। जाडो जाडो मौसम भइरहेछ नि अहिले होइन, त्यही भएर पनि हो अलिकति इनर्जी निकालेर अलिकति तातो हुन खोजिरहेको छु है। म चाहिँ अहिले चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ लिएर आउँदै अनि हेर गाउँतिर के कस्तो हुँदैछ भनेर देखाउँदै तपाईँहरूको सामु, अनि तपाईँहरूले यस्तै सपोर्ट गर्दै अनि हेर साथीभाइहरूमा सेयर, मेरो भिडियोहरू चाहिँ केही सेयर गर्दै यस्तो सपोर्ट गर्नु होला है। सुरुमै भन्न चाहेँ यो चाहिँ है। अनि हेर किनकि अलिकति पहिला चाहिँ अलिकति युट्युबमा अब जोइन हुने बित्तिकै अलिकति सजिलो भइरहेको थियो कि होइन, अब ग्रो अलि भइरहेको थियो, अहिले अलि डाउन भइरहेको छ क्या, त्यही भएर पनि हो। अनि अहिलेको हाम्रो गाउँको वातावरण हेर्न सक्नुहुन्छ है, अहिले त्यस्तो धुम्म भइसक्यो, पानी पर्ला जस्तो भइरहेको छ क्या, हेर्न सक्नुहुन्छ। अनि यसो हाम्रो चाहिँ म चाहिँ अहिले यतातिर छु। अनि बाख्रा बस्तु योहरूलाई चाहिँ यो खुवाउने गरेको छ, किनकि यहाँनिर हामीले कम मल प्रयोग गर्छौँ नि त बारीमा। अनिखेर यो कम मल प्रयोग गर्नको लागि पनि हो। अनिखेर यो अलिकति यो बद्ध टाइपले बसेको हुन्छ नि त्यो गोरु भैँसीहरू बाख्रा बस्तुहरू, अनिखेर त्यही भएर पनि हो। अनिखेर किनकि अब चलिराखुन् हिँडिराखुन् भनेर नि हो। अनि सो अहिले चाहिँ बुवाले ल्याएर घाँस हालिदिइसक्नु भइसक्यो यिनीहरूले। अब यिनीहरूले मल दिन्छन्, मल यतै लटपट हुन्छ। अनिखेर भोलिको दिनमा जोत्दाखेरि पनि यहीँ मिसिन्छ। मिसिसकेपछि अलिकति हामीलाई मलको राहत मिल्छ। अनिखेर अलिकति राहत थोरै मात्रा मिले पनि अनिखेर हामीले थोरै चाहिँ अलि जम्मा पारेको मलहरू लिएर आएर हाल्छौँ है। अनिखेर यस्तो छ। अनि हाम्रो यता घर बन्दैछ। अनिखेर यता चाहिँ ट्याक्क बाख्राहरू बस्तुहरू छन्। बाख्रा दुईवटा बोका बिक्रीमा खाने, दुईवटा बोका चाहिँ अहिले होइन, अलिक पछि है। अनिखेर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यसो घरको चाहिँ यति फिनिसिङ, अब फिनिसिङ हुन बाँकी हो। यहाँनिरको जस्ताहरू बाहिरबाट जस्ताहरूले घेर्न बाँकी हो होइन। अनिखेर त्यहाँबाट चाहिँ अलिकति हेरिसकिसकेपछि चाहिँ अलिकति त्यहाँनिरको अनिखेर यता रेलिङहरू हाल्न बाँकी छ, अरू त खासै छैन। अनिखेर यसो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर ट्याक्कै चिटिक्क भइसकेको छ अहिले चाहिँ। सो मेरो घरको हालत चाहिँ अलिकति डट्टी, अलिकति टट्टी टट्टी छ। खास कलेज जानुपर्छ क्या बिहानै मर्निङमै। अनि जस्ट मेरो लागि खाजा रेडी पनि भइसक्यो होला हुन त है। यहाँनिर ट्याक्कै रहेको छ यता। यस्तो छ जस्तो हेर्न सक्नुहुन्छ अहिलेको चाहिँ। अब हामीले चाहिँ सट्टा लाएर यतातिर चाहिँ हाम्रो जस्ता ल्याएर राखिसकेको छ सब है। अब हामीले खाजा खानुपर्छ है त। हाम्रो चाहिँ खाना रेडी भइसकेको छ, कराईमै बजाइदिने अब मैले चाहिँ ट्याक्क लाएर है। यो तरिकाले चाहिँ बजाइन्छ।
2000 years.
खान्न रे? के हो रे? फेरि भन त। ए, आमाले साथी दिँदा खाँदैन, फालिदिन्छ अरे ऊ। खा, यही होइन, खाऊ ल, खाऊ ल खाऊ। के बिस्कुट खाने? बिस्कुट खाने? ओ रुन्चे, आमाले यत्रो सातु हालिदिँदाखेरि नखाने, कति खाने त? के खान्छ? लौ, बिस्कुट मात्र खाने हो? हो चाहिँ के खाने भन त? खाना चाहिँ के खाने? आयो रुन्चे, खाना चाहिँ के खाने भन त? के खाने भने? खै, के खाने भन त? केही पनि नभनिकन चाहिँ के खान्छस् त? के खान्छस् हँ? दिनदिनै खाइहाल्छ नि, नखाएर भयो। बिहान बिहानै साँझ खाना छोडेर बिस्कुट खानु हुँदैन। खै बिस्कुट खानु हुँदैन। बिस्कुट चाहिँ खाने? सादो खाना छोडेर खाने होइन, यो खाने पहिला। नखानु हात त नै हो, पर्सि बिरामी हो नि। बिस्कुट खायो भने बिरामी होइन्छ। बिस्कुट खायो भने बिरामी हुन्छ, तँलाई थाहा छैन? हँ? कस्तो खान्न? नखाएर बस, म गएँ, म गएको। अनि ठुलो मम्मीले चाहिँ प्रायः बनाउनुहुन्छ क्या, किनकि अब दुईवटा नातिहरू छन्। नातिहरूलाई चाहिँ बिस्कुट भन्दा पनि अब त्यो अब तातो पानीसँग थोरै हुन्छ नि त, अब सातु मिसाएर मिठो बनाएर दिनुहुन्छ क्या होइन। अब प्रायः चाहिँ भाइहरू चाहिँ मान्दै मान्दैनन् क्या, कहिलेकाहीँ चाहिँ खान्छन्। अनिखेर गाउँ त्यस्तो चाहिँ गर्नु हुँदैन क्या, किनकि हुन्छ नि त अब लास्टै इनर्जी दिने कुरा हो क्या। अब हुन त अब म नि प्रायः खाना त खान्न होइन, अब भयो भने चाहिँ बेला बेला खान्छु, खाइरहेको छु म नि खाना त। त्यही पनि अनि इनर्जी दिने कुरा अब बच्चैदेखि खाँदाखेरि त अर्ग्यानिक कुराहरू खाँदाखेरि छुट्टै हुन्छ क्या। यो अब आफ्नो हुन्छ नि त, यो शरीरको विकासै छुट्टै तरिकाले हुन्छ नि त हो, त्यही भएर पनि अलिकति खाना कर गरेको मान्दै मान्दैन त्यस्तो छ। अहिले चाहिँ जस्ट म चाहिँ अहिले कलेज जान लागिरहेको है, अनि र जाँदैछु। अब ठ्याक्क अहिले त सिन खुल्या छैन क्या, अब गाउँतिरको विभिन्न देखिने कुराहरू चाहिँ खुल्या छैन, नत्र यसो देखाउँदै हुन्थ्यो हिँड्नलाई होइन। त्यही पनि म ट्राई गर्छु होइन, कहीँ कतै राम्रो कुराहरू देखियो, केही कुराहरू सो देखाउन चाहन्छु तपाईँहरूलाई। जस्ट अब अहिले चाहिँ अब हामी कलेजतिरै गएर भेट्नुपर्छ, किनकि अब कलेजतिर पनि फोन लिएर जानु त मिल्दैन, त्यही पनि आज मैले बोकेर चल्दिने हो। जस्ट आज चाहिँ कलेजतिरको प्रायः गेमको लागि तयारी हुँदैछ नि त, अनि के के तयारी भइरहेछ, के कसरी हुँदैछ भन्ने कुराहरू पनि देखाउँछु तपाईँहरूलाई। सो इन्जोय लिनु होला तपाईँहरूले चाहिँ है त। ल।
2,000 years later.
Hello so guys होइन, हामी चाहिँ यहाँ बसिरहेछौँ। अनि यो दाई हुनुहुन्छ होइन, आज चाहिँ पुरा कलेज बङ्क गरिदिने भनेर सोचिरहनु भएको छ है। अनि हाम्रो यहाँ बेबीहरू छन् हो, अनि हाम्रो दाजु यहाँ हुनुहुन्छ है होइन। अनि हाम्रो चाहिँ आजभोलि गेमको प्र्याक्टिस चलिरहेछ। सो अनि बल खेल्नु छोडी छोडी क्लास बङ्क गर्ने मान्छेलाई दुई शब्द जाओस् होइन। अनि अब यता हाम्रो स्कुल छ है।
यता कतिको ब्युटिफुल छु, कतिको राम्रो छु होइन, देऊ न बाबा।
सो
आफ्नो प्रमोट गर बरु, मेरो टिकटक आइडी यो छ, यो गर भन।
अनि टिकटक आइडी होइन सीता कार्की 6 छ, सबैले
अझ सिधा नदिएर
फलो लाइक कमेन्ट सेयर सबै गरिदिनु होइन।
अलिक यस्तो भने क्या हो, अब चाहिँ भन्नु हो,
के भन्नु अनि सो यहाँ के भन्नु,
अब चाहिँ भन्नु न। चाहिँ त्यही टिकटक आइडीको युजर नेम सुरु टाइपको देऊ न, उता उता नलिएर चाहिँ खर्च।
अब म त फेसबुक आइडी त भन्दिनँ होस्। सो टिकटक आइडी @SitaKarki6 छ होइन। लाइक कमेन्ट फलो सबै गरिदिनु होला। अनि हाम्रो अनिल दाजु भ्लगर दाजु हुनुहुन्छ है। अनि सो दाजु चाहिँ आज कलेज बङ्क क्या हुन्छ नि, बल खेल्न छोडी छोडी भाग्ने मान्छेलाई दुई शब्द जाओस् भन्न चाहन्छु होइन। सो अनि हाम्रो चाहिँ हुन्छ नि ग्राउन्डहरू छ होइन। अनि यहाँ चाहिँ हामी मात्र छौँ है, देख्न सक्नुहुन्छ। सो होइन अब हाम्रो क्लासहरू है नदेखाउँ होला तपाईँहरूलाई, नदेखाउने सोच गऱ्यौँ। भयो दाजु भयो, धेरै बनाउनु हुँदैन।
भएन खोइ त तिम्रो साथीहरू भएन, साथीलाई जिस्काएको कन्टेन्ट हाल्नु न, के छ त?
सो गाइस तल गएर हान्नुपर्छ लु त।
होइन होला, यस्तो भने हो क्या गल्यो यो त अझ गरौँ भएर होला। जस्ट गाइज अहिले चाहिँ हाम्रो म अलिक घर जान लागेको क्या, कपाल सपाल नि काट्नु छ नि त। अनिखेर ए चेन लगाएको रहन्छ भनेर यसो हाम्रो यसो भ्लगर, यसो भ्लग ओ भविष्यको भ्लगर होइन त तिमी। अनि जस्ट यसो रमाइलो रमाइलो मात्र है। अनि यस्ता चाहिँ यस्तो भइरहेछ हाम्रो कलेजको वातावरण चाहिँ यस्तो छ। राम्रा राम्रा मान्छेहरू चाहिँ यता गएर बस्छन्, अनि हामीलाई यस्ता नराम्रा चाहिँ यता छन् है, यस्तो छ
हामी चाहिँ यता बस्छौँ होइन। अनि सो गाइज होइन, सबैले हाम्रो भ्लग अनिल भ्लग होइन त,
होइन त।
अनिल भ्लग सबैले माया गरिदिनु होला होइन। लाइक कमेन्ट सेयर सकभर बढाइदिने प्रयास गर्नु।
सक्दो सपोर्ट
अनि अब के भन्नु होइन, तपाईँहरूलाई धेरै धेरै माया माया दिन्छु होइन।
ए माया मलाई पनि यसो टिकटकतिर फलो गर्नु दिदी हो क्या।
टिकटकतिर यसो फलो गर्नु, म फलो ब्याक दिइहाल्छु क्या फेरि है। सो अनि हामी चाहिँ अब तल ग्राउन्डतिर जान्छ, किनकि यता भोलि कपाल काट्ने राउन्ड पनि हुन्छ। सो आज चाहिँ 1 बजे नै जान लाग्नु भएको छ होइन।
2,000 years later.
हो बाँस ब्लग छेक्ने है त ल। ए ल। नजिक लिएर आएर मेरो मुख। गाडी माथिबाट हाल्नु।
2,000 years later.
ल है त, फाइनल्ली गाइज, हामी कलेजबाट पनि यसो बङ्कासँग हानेर पनि अहिले चाहिँ यसो घर जाँदैछौँ। भाइहरू छन् अगाडि, एउटाले जोत्न लगाइसक्यो। अनिखेर अब म यहाँ फेरि यो मिडल क्लास फ्यामिलीको चाहिँ होइन, बाइक भनेको क्रस फायर भनेको पनि यो हो क्या होइन। सर्ट लाएर चाहिँ अहिले चाहिँ हाम्रो यता गहुँ रोप्नको लागि चाहिँ एकदम तयार भइसकेको छ। यता जोतेर चाहिँ देख्न सक्नुहुन्छ। र यता मेन हली यता भइसिन्छ। अनिखेर ट्याक्क लगाएर चाहिँ सानो भाइले जोतिराखेको छ नि त अहिले होइन। अब यहाँ म जोत्छु क्या अहिले एकैछिन।
कहाँ उकाल्ने? पहिला यो सानो गरेर उकालौँ न। गाइजहरू यहाँ जोत्दै हुनुहुन्छ, यहाँ भ्लग दाइ चाहिँ भ्लग बनाउनु दाइ चाहिँ।
यो बाँधो भएर।
गाइजहरू यहाँ भ्लग बनाउनु दाइ यहाँ जोत्दै हुनुहुन्छ एकछिन। यहाँ हामी स्कुल गएर आएको हो।
यति सक्दै पनि हो नि अब। फाटिहाल्नु है। बस गएछ। ट्र्याक्टर एक्लै हिँड्नुहुन्छ अब। चारैतिर चलपल देखाउँदै हरपल दिने हो नि त कहिले कहिले काहीँ छैन। यसो कामतिर यसो गाउँतिरको प्रायः कुराहरूमा चाहिँ हेल्प गरेर हुन्छ क्या म सबैको होइन। अनि अहिले चाहिँ यत्तिकै रहर्ला अनि गएको एक किसिमको कस्तो क्लास बङ्क हानिदिएर आइदिएको होइन, भाग्दिएर भनौँ न अब। अनि हेर घर आइपुग्दै रात पर्न लागिसक्यो, हेर्न सक्नुहुन्छ। अहिलेको दुई चारजना भाइहरू पनि आइसके, घर जानै रात परिदिन्छ यार। बेलैमा निस्किन त निस्केको, कहाँ अलमल भयो भयो भने के कसो शैलेश भाइ, अनि के छ त अरू भन्दा नि भाइको गर्लफ्रेन्ड भेट्नलाई निस्किदिएको क्या यसलाई साथी आज हो कि होइन? अनि के के भयो त भन्न, फेरि मेरो लभ परेको भए चाहिँ म सब भनिदिन्छु नि होइन, यस्तो भएको यस्तो उस्तो भनेर। रात आज यो डेटिङ बस्ने म गार्ड बस्ने भन्दा कम भएन आज चाहिँ है, त्यही भएर ढिला भयो यो मास लगेर मन त। अनिखेर हामी नबस्ने सरासरी जाने होइन। अनि के भयो त भन्नु, कुछ भन्न है, भन्न क्यामेरा अफ गरिदिन्छु ल, भन्न है, भन्न।
के पब्लिक
होइन, तेरो दाइले भ्लग हेर्छ होइन, अनिखेर दाइ कहिले आउँछ क्या अरे, अनिखेर तँलाई रामधुले हान्छ। कता त्योबाट जाने हो? ल केटाहरू लागेको। ल बाई गर, ल हेलो गर, ल होस् न, चलपल दिँदै होइन। अहिले चाहिँ जस्ट अहिले म एक्लै हो है। अनिखेर अब एक्लै घर जानुपर्छ। अनिखेर अँध्यारो नि भयो, अँध्यारो हुन लागिसक्यो साँच्ची भनेको। अर्को बाटो गएको भए चाहिँ म यति छिटो पुग्थेँ होइन घर। अनिखेर भाइहरूसँग आएको यसो चलपल रमाइलो गरिदिएँ अनिखेर यत्तिकै है। अनिखेर यसो चलपल दिनु पऱ्यो नि त, आज एक्लै पऱ्यो त अरू केटाहरू नि हुन्थ्यो हुन त है। अनिखेर यसो तपाईँहरूलाई अब भिडियो धेरै लामो बनाउन मन लागेन, किनकि अब हुन्छ नि त, त्यही भएर पनि हो। अनिखेर भिडियो सकेसम्म लामो नबनाउँ भन्ने कुरा हो। अनिखेर छोटो मिठो राम्रो रमाइलो होस् भन्ने कुरा हो। अहिले चाहिँ गाउँतिरको सब खेतहरू चाहिँ अलिक खाली छ, किनकि अब यता गहुँहरू रोप्नको लागि चाहिँ रेडी भइसकेको छ पानी लाएर। यता चाहिँ जोतिसक्नु सकेको रहेछ यता गाउँ, यता छ तलतिर चाहिँ। अनिखेर अब चिल हान्दै एक्लै होइन ट्याक्क हिँडिरहेको छु म चाहिँ। अनि यो चाहिँ केटाहरूकै खेत हो, यो सब देखाइरहेको मैले। अनिखेर केटाहरूले जे भए पनि जोती खनी गएर होइन ट्याक्क आफ्नो उब्जाउको लागि चाहिँ रेडी बनाइसकेका छन् है। अनिखेर सो आजको भ्लग चाहिँ मैले यतैतिर व्यवस्थित गर्नुपर्ने हुन्छ, किनकि अब अँध्यारो नि हुन लाग्यो, फोनमा अलिकति चार्ज पनि छैन, किनकि आज अलिकति फोन चलाएरै बस्ने काम हो हुन त, के पो भयो क्या है। अनिखेर सो आजको भ्लग हेरेर एकदम राम्रो रमाइलो लाग्यो होला। के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला गाइज। अनिखेर सो यस्तै सपोर्ट गर्दै जानु होला। हामी नेक्स्ट भ्लग चाहिँ बबाल आउँछ, किनकि अझै अहिले मेरो फ्री भएको छैन नि त, किनकि अहिले गाउँ र अहिले चाहिँ गेम भइरहेछ नि त, गेम हुनको लागि तयारी हुँदैछ, त्यही भएर पनि अलिकति म बिजी छु। त्यस्तै त्यस्तै हो गाइज। ल अब कपाल सपाल नि काट्नुपर्ने छ। सो तपाईँहरूलाई नेक्स्ट भ्लगमा चाहिँ एकदम बबाल इन्जोय दिने भ्लग लिएर आउँछु, रमाइलो इन्जोयदेखि लिएर सब कुरा है। ल सो गाइज बाई बाई।